खोलासम्म
तार भन्नु पर्यो
तार लिएर हामीले दुर्गन्ध हिँड्नु हिँड्न सक्ने भएको छैन।
मरेको फालेर।
मरेका तपाईँ अब सुँगुर मर्छ, कुखुरा मर्छ, तपाईँ कुकुरहरू मर्छ, सिनो फालेर
सुँगुरहरू कुकुरहरू ए सिनो, ओहो त्यो त साँच्चै उ गर्नुपर्ने हो। त्यो त के अरे यो बाटोमा फाल्छन्।
हजुर बाटोमा फाल्छ तपाईँको।
ल त्यसको लागि तत्काल ऊ बनाइहाल्नुपर्छ एउटा गाड्ने ठाउँ क्या, समाधि स्थल त मान्छेको हुन्छ के भन्ने त्यसलाई अब
दफनाउने भनौँ न।
दफनाउने
अनि कसले फाल्दो रहेछ त्यो देखिन्छ। अब बिजुली बत्ती र तपाईँको सिसी क्यामेरा राख्न सक्यो भने त्यो चोरी निकासी पनि त्यो खोलाको अलिक कम हुन्छ।
सेरामा उता जान्छौँ हामी, ल जाउँ
जान्छ बाइकमा त्यो बाटामा पर 4-5 रुख छन्, त्यसलाई यो रुख काट्न लाएर त्यो बाटो हामी छिटो सक्नुपर्ने भयो।
मोटरसाइकलमा।
हामी त न त जनताले मार्ने भए
यो परदेखि परसम्म एउटै छ नि ठेक्का त
एउटै
ए ल
यहाँदेखि उहाँ बाहुनडाँगीसम्म एउटै हो नि।
एउटै
एउटै हो। त्यो के अरे त्यो सीताराम कार्की के के भन्नेहरू त्यो अस्ति हाम्रो त्यो रोडा चलाइदिएकोले क्या त्यो अलिक मिलायो
त्यो बाहुनडाँगी भन्न आएछ, यो के अरे बेलडाँगीसम्म, बेलडाँगीसम्मको।
यो हेर्नु, हामीले यसरी बत्ती यहाँ बालिरहेको छौँ त्यहाँबाट ल्याएर यो चाहिँ होइन, तपाईँको यहाँ परसम्म हामीले यो
यो। ए यस्तो यसरी
यसरी भिडियो तरिकाले गरेका छौँ।
मेयर साहब नमस्कार।
नमस्ते।
हुन्छ यो पनि गरौँ। अब कता हामी कता जान्छौँ?
अब यो धुलो बाटो चाहिँ अवलोकन गर्नुपर्छ।
वानबाट पनि अवलोकन गरौँ न।
दर्शक महानुभावहरू नमस्कार। अहिले हामी धरानको वडा नम्बर 6 पानवारी स्थित यो सेरा पुलमा आइपुगेका छौँ र यहाँनिर वडाध्यक्षज्यू भूपेन्द्र भट्टराईले यो बाटोको अवलोकन गराउँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई।
यो के हो? यो सेरा, सेरा हो। यो सेराको यो बिच बिचको सबै निकाल्नुपर्छ क्या। बिच बिचमा टापु भएर छेउछेउमा वन हानेर बस्ती हानेर खतम भइसक्यो।
र यो बाटो चाहिँ मदन भण्डारी राजमार्ग हो। झापातर्फ मोरङ हुँदै झापातर्फ पुग्ने बाटोको अवस्थाको बारेमा अहिले उहाँले स्थलगत रूपमा अवलोकन गर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङज्यू,
हिँड्दै जाने
अब यो
वडाध्यक्षज्यूले अवलोकन गराउँदै हुनुहुन्छ यो यहाँको वस्तुस्थितिको विषयमा।
यो बिच होइन त, यसमाथि अब ऊ के अरे ऊ हाल्नु बाँकी छ।
हजुर। अब रोड आउँछ।
अध्यक्ष, अहिले हामी खासमा यहाँ के मेयर साहबलाई के अवलोकन गराउँदै हुन्छ तपाईँले?
यो बाटो सम्बन्धी अब छिटो बाटो बनोस् भनेर र यो बिजुली तपाईँको सेरादेखि महादेव चोकसम्मको त्यो बिजुलीको व्यवस्थापन भएको छ भने हाम्रो तपाईँको त्यहाँ तपाईँको मरेका सुँगुर मरेका कुकुर तपाईँको 6 नम्बरले फाल्छ कि 15 नम्बरले फाल्छ कि सिसी क्यामेरा जोडेर हाम्रो गाउँलाई अलिकति तपाईँको सफा बनाउन हामी खोजिरहेका छौँ।
हजुर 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 ए
छिटो यो बाटोलाई चाहिँ अब अवलोकन गरेर यसलाई चाहिने मालमिटरहरू उसले तपाईँको ट्याक्स तिरेर निकाल्छ नि त, त्यसको नगरपालिकाको पनि आम्दानी हुन्छ, ट्याक्स तिरेर निकाल्छ उसले।
हजुर हजुर
पहिले पनि तपाईँको सेउतीबाट निकालेको थियो उसले, माथि तपाईँको अँधेरीबाट निकालेको थियो।
हजुर
त्यसैले गर्दा यति काम भइरहेछ।
हजुर
अब उसलाई तपाईँको मालमिटर हामीले दियौँ भने, उपलब्ध गरायौँ भने यो काम उसले तुरुन्त गर्छ, छिटो छिटो भन्छ।
ए बाटो छिटो बन्छ त्यो कारणले।
उसले वैशाखसम्म पिच गर्न सक्छु भनेको छ।
हजुर
नभए तपाईँको दिनरात तपाईँको यो मान्छे सुत्ने सक्ने अवस्था भएको छैन। घरका कपडाहरूमा तपाईँको हामी तपाईँ यति हिँड्दा तपाईँको पुरै धुलोले पुरिन्छ, यस्तो अवस्था छ।
हजुर यो कति किलोमिटर पर्छ सर यहाँ यो धरान क्षेत्रमा? यहाँबाट चाहिँ
यो तपाईँको
यहाँनिर यो पोल के भयो? यो पोल त तपाईँहरू लगाएको
हामीले लाग्यो यो
यो त ऊ के अरे प्राधिकरणले गाडेको छैन।
गाडा छैन नि, यस्तो बिजोग छ हेर्नु नि।
बिजुलीको पोल।
यो तारहरू हामीले आफैले उपलब्ध गराएको।
ओहो,
यो पल्लो चाहिँ होला नि पोल।
पल्लो चाहिँ तपाईँको विद्युत प्राधिकरणले गाडेको हो। यो हाम्रो जम्मा जम्मै 4 किलोमिटर पर्छ तपाईँको चौकीसम्मको बाटो 4 किलोमिटर पर्छ।
यो 6 नम्बर वडामा। हजुर।
हाम्रो यो होइन ट्रेन छैन कि
यता चाहिँ छैन, यहाँ त्यहाँसम्म छ ट्रेन।
त्यहाँसम्म चाहिँ के बगाउने पानी पछि जमिँदैन। त्यो के खालको डिजाइन गर्यो? सेरा भन्ने चाहिँ यो रहेछ होइन, सेरा उसले सुझाएको छ क्या।
र दर्शक महानुभावहरू, यो हामी मदन भण्डारी राजमार्गमा हिँडिरहेका छौँ। यो वडा नम्बर 6 पानवारी हुँदै जाने बाटो हो र यो बाटो अहिले यो अवस्था छ, एकदमै धुलाम्मै बाटो निर्माणाधीन अवस्थामा भएको हुनाले वडा नम्बर 6 का वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ, यदि हामीले यहाँनिर मिक्स केटीहरूलाई प्रयोग गर्न दियौँ भने नगरको आम्दानी पनि बढ्छ, राजस्व पनि बढ्छ र यो बाटो हाम्रो चाँडो सम्पन्न पनि हुन्छ। वैशाखसम्ममा म सक्छु भनेर उसले भनिरहेको छ ठेकदारले भनेर उहाँले भन्दै हुनुहुन्छ। र यही सन्दर्भमा स्थलगत अवलोकन गर्नको लागि मेयर हर्क साम्पाङज्यू अहिले पानवारी आउनुभएको छ।
त्यसले बनाउनु पर्ने
र उहाँ सेहराको पुलदेखि नै पैदल यात्रा गरेर अहिले पानवारी स्कुल डाँडातर्फ उहाँ जाँदै हुनुहुन्छ। यो निकै लामो पैदल यात्रा भइरहेको छ दर्शक महानुभावहरू।
पेटी बनाउनलाई खुट्टा बनाउनलाई हामीले गहिरो भयो, हामी काम गर्दैनौँ भन्ने र ऊ तर्किन खोज्दैछ। अनि हामीले उसलाई माल मेटेरियल उपलब्ध गराउनु छिटो काम गर्छ क्या त्यसले। त्यसलाई बोलाउनु तपाईँ हामीले त्यो इन्जिनियरलाई बोलाउँछु, त्यसलाई छिटो काम गर्ने वातावरण हामीले बनायौँ भने काम गर्छ।
यहाँ छन् अहिले यहाँ छन्, यतै छन्, फोन गर्नु त, फोन गर्नु।
यतै छ, यतै छ।
अहिले कुरा गरिहाल्नु त, भरे भोलि भनेर फेरि बिर्सिहाल्छु, काम थुप्रो हुन्छ, एउटा मात्रै भएको काम त यो चाहिँ के हो, पछि भर्छ कि के हो कि बनाएको छ?
यो बनाउनु पर्ने फुटपाथको तपाईँको 80 सेन्टिमिटर।
राख्नको जोडेको
अब एकदम गाह्रो भयो भने त काम गर्नलाई माल मेटेरियल छैन भने त
के पर भेटाइदिनु हो।
एउटा एनआरएनको साथै एउटा प्रवेश गर्ने इन्द्रप्रस्थहरूले यो बम्ने बाजा सिक्ने भन्दै थिएन हौ, बिहार सब के पो गर्ने हो भनेर यो यहाँ हाम्रो वडा अध्यक्षलाई भनेको मसँग बजेट छैन भन्छ।
राम्रो छ त, ल्याउनु न।
50,000 भएदेखि सिक्ने र बाजा बजाउने एक वर्षलाई चाहिँ एक महिनालाई हुँदो रहेछ क्या। 15 नम्बर वार्डमा सिकायो, 20,000 रुपियाँ भाडा,
पञ्चे बाजाको लागि अस्ति कसले पो भन्दै थियो मलाई, राम्रो कन्सेप्ट।
अनि 30,000 रुपियाँ चाहिँ त्यो प्रशिक्षकले दिनको 1,000 रुपियाँ लिँदो रहेछ। अब सनै र नरसिंह चाहिँ एकै महिनामा तयारी हुँदैनन्, तर अरू चाहिँ बजाउन जान्दा रहेछन्। अस्ति उनीहरूले आफ्नो देखाइ पनि सक्ने कला नौबती हो।
ए त्यो नौमती बाजा अस्ति महिलाहरूले बजाउनु हो ल, त्यो र्यालीमा निस्किनु भएको थियो कि।
आय स्रोत पनि हुने। यहाँ इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाजका सहयोगी सदस्यहरू छन् कि उत्साहित छन्, सबै जात जातिका छन्।
हो,
एउटा प्रपोजल सिकाइदिने भनेर नमस्कार
आउनुहोस् न, के गर्न सकिन्छ म त्यहाँ बोल्छु नि ल। हाम्रो त्यो
होइन, यहाँ यो वडाको सिफारिस लिएर आउँछु नि, अब त्यतिकै नागेर काम गर्नु हुँदैन कि।
उहाँलाई सोध्नु पऱ्यो नि त।
होइन, सिफारिस
यो चाहिँ यो
संस्था हो यो
ज्येष्ठ नागरिक समाज,
धरानभरिकै पहिलो दर्ता भएको संस्था हो यो, 71 सालमै दर्ता भएको यो समाज।
हजुर, इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज। यसले चाहिँ के नौमती बाजा तालिम दिन खोज्नु भयो?
तालिम चाहिँ अब ऊ लिन खोजिरहेछन् क्या सहयोगी सदस्यहरूले।
हजुर, ए
यो एउटा बजाउँ इन्कम सोर्स पनि हुन्छ, अब एउटा नयाँ आयाम पनि हुन्छ।
हजुर,
सगिनी बालन यी पहिला पहिलाका जुन छन् नि ती हाम्रा संस्कृतिहरूलाई पनि जगेर्ना गर्ने भन्ने कार्यक्रम छ क्या त्यो अन्तर्गत।
हजुर हजुर, ए ए ए हजुर
अब धार्मिक यात्राहरू हुन्छन्, अस्ति अब कामाख्यामा आइपुगेर आइयो, यो छैटौँ यात्रा हो।
हजुर
योभन्दा अगाडि 5वटा यात्रा नेपालकै अब धेरैवटा भइसकेका छन्, स्वर्गद्वारीसम्मको पनि भयो।
हजुर, हो हो हो, ज्येष्ठ नागरिकहरूलाई लानुभएको हो, हजुर,
ज्येष्ठ नागरिकहरूलाई लिएर जाने यहाँ चाहिँ अब केही सहयोगी सदस्यहरू चाहिँ ज्येष्ठ नागरिकलाई अब सम्मान पनि गर्नु पऱ्यो नि त, सबै एक्लै त सक्षम हुँदैन नि,
हो हो,
ए हस्,
एकदम।
त्यो खालको छ।
तपाईँको पुल सुक्यो होइन?
यो अहिले यो बाटो चाहिँ के छ, निर्माण कार्य रोकिएको छ कि के छ दाजु यो?
छैन, रोकेको छैन, धमाधम भइरहेको,
होइन, म त आज उद्घाटनमा आउँदैछ त।
ए
रोकेको छैन होइन।
हजुर हजुर
यो अहिले यो माथिको टप बनाउने र यो जहाँ जहाँ विङ्सहरू छन् नि तल्लापट्टि माथिल्लापट्टि, अब यहाँको बाटो हेर्नु नि, घर कहाँ पुग्यो पुग्यो, तल न तल भयो अब होइन, धेरै तल भयो।
हजुर हजुर, ए बाटोभन्दा निकै तल भयो घर।
पहिला यो घर अग्लो थियो, बाटो होचो थियो, अहिले आएर अब
हजुर,
तुरुन्त पुगेर
ओहो,
यति
हामीले यो तुरुन्तै
कतिजना मान्छे लाउनु भएको
यो त
मान्छे हेर्नु, अब यो मान्छे बुढाबुढी निक्लिने गाह्रो यो तपाईँको 3 मिटर यो जम्मा 3 फुट उसले कुरेर पेटी बनाउनु पर्ने हो, माल मिटर पाइरहेको छैन नि त।
यहाँ? कति चाहिँ गर्छ अरे?
ओहो,
एकछिनै यो चाहिँ उसले करतिर ल्याउँछ, हामीले उपलब्ध गर्नुपर्ने छ। यस्तै छ
यो त अनि कत्रो भिर जस्तै पो भएछ त।
भिड त यो त वारपारै देखिन्छ।
हजुर, यो भनेपछि यो बेस बाटोको, हजुर, बाटोको बेस धेरै बनाइछ है, यो अग्लो भयो एकदमै।
ठुलो अब विकास त आयो कि, तर धेरै ठुलो विनाश पनि हुने भयो कि यहाँ त, धेरै अग्लो भयो, धेरै अग्लो भयो।
अब बुढाबुढी मान्छेहरूलाई केटाकेटीलाई त निकै गाह्रो हुन्छ नि त्यो चढ्न।
होइन, अरूलाई पनि भनौँ न, एउटा साइकल कसरी माथि निकाल्ने, मोटरसाइकलको कसरी निकाल्ने, अन्त मान्छे नै हिँड्न गाह्रो छ भने अब अहिलेको जमानामा सवारी साधन एउटा सानो ठुलो जे भए पनि मान्छे हुन्छ होइन।
हो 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 हो, हुन्छ,
वृद्ध हुन्छन्, अब खुट्टा दुख्ने हुन्छन्, के हुन्छन्, यो त आउने जाने नै यसरी।
हो हो हो,
पहिलेको डिजाइन देखाएनन्, अब यसलाई पछि चेन्ज गर्न सकिने रहेछ।
हजुर, ओहो, एकदमै।
हेर्नु नभएदेखि अब यो चाहिँ मधेसको पाराले भयो क्या, मधेसमा चाहिँ डुबाउ हुने हुनाले यो खालको गर्नु पर्थ्यो होला।
हो हो, माथि
हाम्रो यो डुबाउ नहुने ठाउँमा यत्रो खर्च गरिरहनु पर्ने हामीलाई चाहिँ लाग्दैन क्या, यत्रो खर्च किन गर्यो। अहिले त्यहाँ हेर्नु होला ठाउँ ठाउँ 3 मिटरसम्म अग्लो छ ल।
ओहो, एकदमै। दर्शक महानुभावहरू, हामीले हेऱ्यौँ घरहरू एकदमै अहिले यो बाटोभन्दा निकै होचो भएको अवस्था रहेछ र यो निकै समस्या।
नयाँ नयाँ बनेका घर पनि नि होचा भएका, पुरानो हुनु त राम्रै छ, जहाँ पनि सुन्ने गरिएको छ नि त, विकास विनाश पछाडि विकास हुन्छ त्यो त हो।
हजुर, नयाँ बनेको।
तर यहाँ चाहिँ भइसकेको संरचना पनि अब नयाँ भएको संरचनाहरू पनि सबै अब निर्माण गर्न पनि गाह्रो मान्छेलाई।
कतिजना मान्छे लगाइराख्नु भएको छ? कहिले सिद्ध्याउने त? कहिले मैले रिबन काट्ने? कहिले कहिले त कहिले?
यो मेयर साहबले ठेकेदारज्यूलाई फोन गर्दै हुनुहुन्छ। यो सम्भवतः पुलको विषय होला। यो
चैतको कुरा आउँदैन है साथी, चैतको कुरा आउँदैन। फागुन भनेको थियो तपाईँले, अब त्यसरी हुँदैन। तपाईँले फागुन भनेको थियो, फागुनभन्दा एक दिन पर जाँदैन है। तपाईँले मलाई चिन्नै भएको छैन होइन, तपाईँले चिन्नै भएको छैन मलाई है। फागुनदेखि एक दिन तल उता जानु हुँदैन है भन्दैछु मैले। ल तुरुन्त मान्छे थुप्रो थप्नु त्यहाँ,
कहाँको कुरा हो सर यो?
यहाँ माथिल्लो यो
ए पुल। र दर्शक महानुभावहरू, हामी सेहरा पुलबाट हिँड्दै हिँड्दै पैदल यात्रा गर्दै स्थलगत रूपमा बाटोको अवलोकन गर्दै मेयर हर्क साम्पाङज्यू, वडाध्यक्षज्यू, 6 नम्बर वडाका, यसै गरी यहाँका समाजसेवी वासुदेव गौतम लगायतको टोली अहिले हामी स्कुल डाँडा नजिक नजिक आइपुगेको छौँ। निकै लामो पैदल यात्रा।
के को लागि तपाईँले भन्नु न त्यहाँ के गर्छ मैले बिहान यसरी चाहिँ नि हिँड्नु पनि पर्ने हो क्या, हामी हिँड्दैनौँ। हेलो
पानबारीको बजार ए मुटु यो यस्तो अवस्था छ हेर्नु। अब हेर्नु त स्कुल, अब स्कुलको अवस्था
यो त ऊ होइन स्कुल जान।
ओहो,
यस्तो छ, यो ठाउँ बाटो यस्तो छ, हेर्नु त बिलो भएको। यहाँ यी घरवाला के अरे 80-81 वर्षको आमा हुनुहुन्छ, मलाई दिनरात गाली गर्नुहुन्छ। अब हेर्नु त यस्तो छ अवस्था।
तपाईँलाई गाली गरेर मलाई गाली गरेर जस्तो मलाई गाली
अनि यो त कति गहिरो भएछ हौ यो त,
त्यही त यस्तो छ अवस्था। अनि तुरुन्तै त्यसलाई मालमिटर उपलब्ध गराएर त्यसले सरकारी ट्याक्स तिर्छ र हामीले तोके अनुसारको
त्यो अनुसार
ठेकेदारले
ठेकेदारले यो बाटो तुरुन्तै बन्छ।
मतलब अब उसले चाहिँ के गरिदिन्छ सर?
अनि यो तपाईँको 3 फुटको तपाईँको हाम्रो सेट ब्याक हो,
भइहाल्छ।
ए
पुरेर उसले तपाईँको रेलिङ सहितको छ क्या यो। अनि अब यसलाई हामीले त्यो तुरुन्त उपलब्ध गराउनु भने यो भाग्न बेर लाउँदैन क्या, काम छोडेर।
ए, उसको कहिलेसम्म छ म्याद?
यहाँ त तपाईँको अब यो वैशाखमा यो सकेपछि हिँड्छ, यो रोड सकेपछि
ए
त्यहाँ भन्नु तल भन्नु, तर कता कता हामी जानु
त्यो पर दिपक
हामी पर हजुर परै पुग्न चौकजना पुगेर खाउँछ, उहीँ खाउँ।
ल
भोलि म यहाँनिर दुइटै लिएर आउँछु।
भोलि त्यो लिएर र यो
मेयर साहब, अब जस्तो यो समस्या देखियो यहाँ होइन, के हुन्छ यो विषय?
अब जे गर्नुपर्ने आवश्यक काम गर्छौँ हामी,
हजुर,
आवश्यक काम
जस्तो उहाँले
जे गर्नुपर्ने हो हुन्छ। त्यो पर ड्रेन रहेनछ, त्यो त्यता पनि अब अलिकति हेर्नुपर्छ होइन। यता त ड्रेन छँदैछ, तर त्यो उसमा उता सेटब्याकको कुरा, ए के अरे फुटपाथको कुराहरू रहेछ यहाँ होइन।
हजुर
त्यो अनुसार हामी गर्छौँ। हामीले गरिदिने त सहजीकरण न हो होइन, सहजीकरण र अनियमितता भयो भने के अरे नियमन गर्ने हो।
हजुर, जस्तो अध्यक्षज्यूले यो माल मेटेरियलको कुरा गरिराख्नु भएको छ
माल मिटर
भन्नाले यो यहाँ चाहिने यसो आवश्यक सामग्री मेटेरियल।
मटेरियल यो खालको कुरा, यो खालको कुरा।
हजुर
यसलाई चाहिँ अब त्यो हाम्रो नियम मुताबिक होइन, अब के छ त्यो अब नियम मुताबिक हामी जानु।
हजुर, हुन त कार्यपालिकाले अस्ति निर्णय पनि गरेको छ।
पालिकाको बैठक त निर्णय गरिसकेका छौँ, त्यसले गर्दाखेरि
हजुर, वडाहरूलाई आवश्यकता बमोजिम दिने भन्ने होइन?
होइन। र यो अत्यन्त धेरै महत्त्व राख्ने बाटो बन्दैछ यहाँ होइन।
एकदमै। हजुर
अब यो बाटो बनिसकेपछि यहाँनिर यसको रूपरेखा रूप रङ फाल्टै हुन्छ क्या।
यो
पानमाराको, पानमारा पानबारी के भन्छ
हजुर, यो धरानलाई पनि निकै ठुलो।
खासमा यसले पानमारा कि पानबारी भन्छ?
पानबारी हो कि, तर अब यो पहिला पहिलाको पानमारा भन्ने चलन हामीले एकचोटि कहाँ हो भन्दा पानबारी भन्यो भने पानमारा हो भन्छ, फेरि उसले फेरि हो भन्न कर लाग्छ क्या, यस्तो खालको भइरहेछ।
पानबारी है। ए पानबारी हो, हो पानबारी।
हुन चाहिँ पानबारी हो, तर यहाँ प्राइम ब्याङ्कले चाहिँ पानमारै भनेर शाखा लिएर आएछ क्या। यसलाई सुधार न भनेको सुधार्न सकेको छैनन्, नत्र भने पानबारी हो।
त्यही त दुईवटा कुरा छ।
यो त्यो धानको नामबाट हो कि वासुदेव दाई त्यो पानको बारी भएर भएको यो?
होइन यसो हो, पहिला चाहिँ अब विजयपुरमा राजाहरू थिए अरे होइन,
हजुर।
ए
यहाँ पानको खेती नै थियो अरे पहिला पहिला।
ए
ए
अब त्यो मासियो हेर्नु, पहिला पानमारी नै हो, त्यो मासियो, मासिसकेपछि पानमारा भयो।
हजुर। ए
पानमारा
अब अहिलेसम्म बुझेको हामीले त्यस्तै नै हो कुरा।
त्यो पानबारी धानको कुरो पनि आउँछ नि, चामल।
त्यो त एउटा दानो पनि होइन, यहाँबाट बेच्ने गरिकन धानै उब्जनी हुँदैन।
ए
तर पानबारीको चामल भनेर जुन किसिमको अहिले चामल बोरा बोरा भइरहेछ, त्यो सबै के भने त्यो हामीले मुद्दा हाल्यो भने लाग्छ जस्तो लाग्छ क्या। त्यो
त्यो त ब्रान्ड बनेको छ नि त्यो चामल त।
एकदम ब्रान्ड बनेको छ, राम्रो हुन्छ। तर यहाँका मान्छेले छिमेकीलाई नै पुर्याउनु सक्दैन, बाहिर त दिँदै दिँदैन,
कहिले पनि यहाँको चाहिँ त्यसरी उत्पादन गरेर बेचिएको छैन।
जाँदैन जाँदैन, बेच्ने गरिकन हुँदै हुँदैन।
ओहो
होइन, घनत्व जनघनत्व अत्यन्त धेरै, अनि उब्जनी हुने थोरै, त्यो कारणले गर्दाखेरि छैन नि।
हजुर। ए हजुर
अब तोरी उखु अब दही दुधदेखि लिएर अब सागसब्जीहरू चाहिँ यहाँको हो, त्यो चाहिँ हेर्नु।
हजुर हजुर।
तर चामल त्यसरी ब्रान्ड बनाएर बिक्री गर्ने खालको चामल बिक्री हुने खालको धान खेती छैन यहाँ।
ए
अब त झन् आवासीयले जितिसकेको छ हेर्नु, सहरीकरण भइरहेछ, अब नाम बेचेर खाइरहेछन्, त्यो गलत कुरा हो।
नाम बेचेर खाए,
एकदमै
हामी आफै छक्क पर्छौँ, पानमारीको मान्छे उहाँ बजारमा गयो भने पसलमा पानमारीको चामल भन्छ।
हो, एकदमै दोस्रो मान्नु पर्यो। यो पानबारी चामल भनेर एकदमै ख्याति कमाएको ब्रान्ड हो। र यहाँ मेयर साहबले हेर्नु यो कति अग्लो, आमा यो त ल,
यहाँ हेर्नु न, झन्डै 2-3 मिटर जस्तो अग्लो छ क्या।
यो त झन्डै घर त आधी त डुबेको छ नि यहाँ त, यस्तो अवस्था रहेछ। अनि यो पछि यहाँ चाहिँ के गरिदिन्छ दाजु यहाँ?
यो त दुइटा ऊ लाग्छ, ब्लक हुन्छ, यो त ब्लक हुने नै हो।
स्ल्याब। ए हजुर,
उहाँले दिनुभयो।
कसरी भन्नाले ए
उहाँ शिव धमला पल्लोपट्टि तपाईँको अब यो यसलाई हामीले एउटा तपाईँले तुरुन्तै उसलाई भन्दाखेरि एउटा पानबारीको तपाईँको ठुलो तपाईँको गेट पनि बनाइन्छ उसले। यसलाई तपाईँले भन्नु यो स्वर्ग हुन्छ यो ठाउँ।
के को लागि सर यो?
यो पानबारी बस स्ट्यान्ड छैन नि त, यत्रो बस स्ट्यान्ड प्याकम प्याक हुन्छ, प्याकैमा लाइन हुन्छ।
ए बस स्ट्यान्डको लागि हो? ओहो
उहाँले दिएको जग्गा
मेरो साहब यो वडा अध्यक्षले भन्नुभयो,
तपाईँलाई हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद छ, बधाई पनि होइन, नगरको विकासको लागि यत्रो धेरै।
एकजना शिव धमला, राधाकृष्ण धमला र हाम्रो जग्गा हो यो दुइटाको होइन।
उता झर्नुहुन्छ है अलिकति।
हामीले पानबारी महोत्सव गर्ने आगौँ, तपाईँबाटै अब यो सबै काम हुनु पर्यो।
अनि उहाँ अब उहाँले
पानबारी चिनाउने उद्घाटन गर्ने काम
होइन मेयर साहब अलिकति अब उहाँले भन्नुभयो होइन, अब यहाँ के छ भने केही अब नगरपालिकाले सरसफाइको लगायतको केही उसले पनि लिन्छ, तपाईँहरूले पनि केही पाउनु होला भनेर हाम्रो नम्बरी जग्गा अब यो सबै यो स्ट्यान्ड प्रयोग गर्नलाई दिइरहेको छौँ। अब अरू कुरा मेयर साहबले अब यहाँ वडा अध्यक्षजीहरूले
यो एउटा कार्यक्रम गर्ने ठाउँ ठुलो
यो
अब भोलि कुनै बेला
जग्गा ठाउँ पनि बन्छ भोलिको दिनमा,
के अरे तपाईँहरूले भोग चलनको अधिकारै दिइसक्यो यो त नामसारी नै।
कन्सर्ट आयो, आमसभा आयो, के आयो भने पनि होइन भोग चलाउनु अधिकार छैन, हाम्रैमा छ। तर अब एउटा सम्झौता गर्नु पर्यो हामीले।
सम्झौता गर्नुपर्नेछ।
अब यहाँ केही
ए त्यो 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 चाहिँ
यसले
नगरपालिका त्यसको एउटा केही
गर्नुपर्छ है फेरि।
यो तपाईँको सडकले बनाइदिन्छ, बनाइसकिसकेपछि अनि हामीले कसरी सहमति गर्नुपर्ने नगरपालिका तपाईँ हामीले बसेर
पहिला बनाइसकोस्, सकेपछि अनि अब
त्यो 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 प्रक्रिया चाहिँ फेरि मिलाउनुपर्छ, नत्र फेरि
त्यो गर्ने भनेर।
हाम्रो व्यक्तिगत नम्बरी जग्गा हो यो।
प्राइभेट भएको।
कति छ दाजु यहाँ?
अब यो झन्डै 5 कट्ठा चान्चुन छ होला हौ, परदेखि यहाँसम्म छैन 5
छ है। त्यही त, निकै लामो रहेछ नि यो त, लामो रहेछ।
अझ बढी पनि छ होला, त्योभन्दा घटी छैन।
हजुर
त्यो बेला स्ट्यान्ड नै बनाउने हो यो, बस स्ट्यान्डदेखि लिएर टेम्पो स्ट्यान्ड, गाडी स्ट्यान्डहरू सबै बनाउने यो छैन नि त, कहीँ पनि ठाउँ छैन।
हजुर, छैन छैन।
त्यो कारणले गर्दा अब हाम्रो अलिकति मुख पनि अलिकति ठुलो थियो।
हजुर।
अब यहाँसम्म मेरो हो, त्यहाँदेखि पछाडिको उता भाइको हो क्या, यो दुइटाको यो बिचको ठाउँ यहाँ तपाईँ चिन्नुहुन्छ, राधाकृष्ण धमला, शिव धमला, उहाँ सञ्चारमा काम गर्नुहुन्छ।
ए हजुर, हस्, हो हजुर, चिने मैले।
यहाँदेखि उताको मेरो हो, यहाँदेखि यताको शिव
हजुर। ए यताको हो। यो के पछि समय बस स्ट्यान्डकै रूपमा हुन्छ कि निश्चित समयको लागि?
दिइरहेको छ। हुन्छ हुन्छ, होइन होइन, अहिलेसम्म अब सम्झौता भइसक्यो, सधैँ हुन्छ नि त।
ए हजुर।
जग्गा धनीको यति, नगरपालिकाको यति भन्यो भने त सधैँलाई भइगयो नि, के भयो।
हजुर, एकदमै।
अब मुआब्जा मागौँ भने यत्रो मुआब्जा कसरी दिन सक्छ र? अब त्यस कारणले गर्दा एउटा बाटो निकाल गरौँ, यहाँ एउटा स्टेज जस्तो बनाएर त्यो पर्मानेन्ट, अनि आमसभा भयो, के भयो, कन्सर्टहरू भयो, यसो केही कार्यक्रम भयो भने यहाँ गर्ने।
हजुर हजुर, हो, अथवा कुनै कार्यक्रमहरू गर्नु पर्यो।
त्यो दिन के छ भने अब त्यो बस स्ट्यान्डहरूलाई पनि आज एक दिन चाहिँ छोडिदियो भयो भनेर भन्ने होइन, अरू बेलामा चाहिँ के भने त्यो राख्ने खालको आसपास केन्द्र जाने बाटो यो हो।
साह्रै राम्रो। एकदम। हजुर, जाने बाटो यो।
तपाईँ धेरैचोटि आइसक्नु
दर्शक महानुभावहरू, यसरी मेरो हर्क साम्पाङज्यू निरन्तर जनतासँगै जनताको माझमा यसरी घुलमिल हुनुहुन्छ। समस्याहरूको बारेमा बुझ्नको निम्ति आज फिल्डमै आउनुभएको छ। विशेष गरी यो धरानको पानबारी वडा नम्बर 6 को पानबारी भएर जाने यो मदन भण्डारी राजमार्गको सन्दर्भमा वडा अध्यक्षज्यूले पटक पटक कुराहरू कार्यपालिका बैठकमा उठाइराख्नु भएको थियो र यहाँको वस्तुस्थितिको विषयमा एकदमै हामीलाई धुलोले समस्या बनाएको छ। विशेष गरी ठेकदारलाई चाहिने आवश्यक पर्ने मेटेरियल हामीले प्राप्त गर्न नसक्दाखेरि यो बाटोको निर्माणमा अलिकति ढिलाइ भइरहेको छ। मेयर साहबले स्थलगत रूपमै आएर हेरिदिनुहोस् र आवश्यक पर्ने मेटेरियलहरू ठेकदारले किन्छ नै पनि त्यो नगरको राजस्व पनि हुन्छ भनेर उहाँले कुरो उठाइराख्नु भएको थियो। र अहिले सोही बमोजिम मेयर हर्क साम्पाङज्यू यहाँ स्थलगत रूपमा लगभग हामी झन्डै 2 किलोमिटरभन्दा बढी हिँड्यौँ होला सेराको पुलदेखि यो। दाजु, यसलाई ठ्याक्कै के भन्छ यसलाई?
त्यो छतिन चोक
छत्तिवन चोक
छतिन चोक पर पूर्व
पूर्व, छत्तिवन चोकदेखि पूर्वतर्फ हामी हिँडेर आइपुगेका छौँ।
बोर्डिङको अगाडि
हजुर, एभरेस्ट चिल्ड्रेन होम को अगाडि आइपुगेको रहेछौँ हामी।
गर्दाखेरि अब अरू नयाँ बाटाहरू पनि अब बिचमा घटी त खुल्दैनन्, तर त्यसलाई पनि अझै पिच बनाउनेतिर चाहिँ प्रयास गऱ्यो भने पछिल्लो राम्रो हुन्छ। हामी त सुरुदेखि लागेका छौँ, अलिकति नगरपालिकाले पनि अब हामीलाई सपोर्ट गरिदिनुपर्छ यस्ता कुराहरूलाई। पूर्वाधार निर्माणमा चाहिँ सबभन्दा अप्ठ्यारो भनेको मापदण्ड। अब यो पास हुँदैन नक्सा हेर्नु, बाटो यत्रो बनाऊ 50 वर्ष अर्को बढ्ने होइन, अब अहिलेसम्म मापदण्ड तयार भएको छैन।
यो बाटोको
मदन भण्डारी राजमार्ग कहीँको पनि भएको छैन।
ए यो अहिले कति फिटमा बनेको छ यो?
अहिले यो 49 फिटमा बनेको छ।
रोक्दा चाहिँ 205मा बनाएको होला है।
हजुर
अब यो चाहिँ 53मा सकिने हो यो चाहिँ जम्मा।
हजुर
तर अब पहिल्यै 50 थियो, त्यही 50मै बरु अलिअलि 5-6 मिटर 5-6 मिटर कम भएर बनेको छ यो।
हजुर हजुर।
दुईतिर 3-3 फिटको बाटो बन्दैछ, त्यही अब माल मिटरले रोकिएको थियो होइन। त्यो हिसाबले अब अहिले यो अवलोकन भ्रमण पछाडि पक्कै पनि त्यो सकारात्मक त्यसको कुरा काम हुन्छ भन्ने हामीले लागेको छ होइन। हामीलाई यो 30 मिटर कायम होस् भन्ने हाम्रो कुरा।
ए
6 मिटर सेटब्याक छ यसको, पहिले हामीले स्वीकार गरिसकेका छौँ।
हजुर
30 मिटर बाटो र 6 मिटर सेटब्याक छोडेर घर बनायो भने यहाँका मान्छे सबै खुसी नै छन्। त्यसले गर्दा त्यो चाहिँ कायम हुनुपर्छ भनेर म त दुई दुईचोटि यो भौतिक निर्माण उसमा गएँ, म त्यहाँ गएर भेटेँ पनि, मन्त्रीज्यूले पनि मदन भण्डारी राजमार्ग र यो मध्य पहाडी लोकमार्ग दुइटैको मापदण्ड 25देखि 30 मिटरको कायम गर्छु भनेर हाम्रो बसन्त नेम्बाङ भएको बेलामा पनि कुरा भन्नुभएको थियो।
हजुर
कार्यान्वयन भएन। यो कारण के भएको छ भने 2033 सालमा राजमार्ग भन्नाले 50 मिटरको हुने छ भन्ने राजपत्रमा प्रकाशित भएको रहेछ।
हजुर
त्योदेखि पछाडि राजमार्गको अरू कुनै पनि त्यहाँ यस्तो खालको के भने नियम बनेको रहेन रहेछ। उनीहरूले त्यही देखाउँछन् हामीलाई कि यसलाई संशोधन गर्नुहोस्, नत्र भने अब योभन्दा घटीमा हामी गर्न सक्दैनौँ भनेर भन्छन्।
हजुर
नगरपालिकाबाट अहिले नक्सा पास हुँदैन, त्यही बनेका घरहरू अब नक्सा पास नभइकन बनेका छन्। त्यो कारणले गर्दाखेरि अब यो ठाडो तेर्सो बाटोमा त त्यो समस्या छैन, दुई मेन बाटोमा चाहिँ एकदमै समस्या छ।
तर मेन बाटोमा चाहिँ अप्ठ्यारो हो एकदम। ए
अब यसलाई अब नगरपालिकाले पनि अब अलिकति पहल गर्नुपर्ने जरुरी देखाएको छौँ हामीले।
हजुर,
अब यहाँ ठेक्का
अहिले हामी ज्येष्ठ इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाजको भवनमा जाँदैछौँ।
भनेर यतापट्टिको यो भवन, यहाँ कम्पाउन्ड वालदेखि लिएर रङ रोपन यो सबै त्यही बजेटभित्र पुगेको छ। नगरपालिकाको पनि यसमा अब धेरै ठुलो लगानी छ, 3 लाख 4 लाख 2 लाखको दरले। अनि अब यो सांसद कोषबाट 10 लाख रुपियाँ जय राई भएको बेलामा गरेका छौँ र अब अहिले यसपालि 10 लाख गरेका छौँ। जग्गादाताहरू उहाँहरू हो, उहाँकै समूहले दिएको जग्गा यस्तै पाराले चल्दैछ। अब यो सकेपछि उद्घाटनको बेलामा यसपालि नगरपालिकालाई अप्ठ्यारो नपारी माथिबाट पैसा ल्याएको।
यहाँ चाहिँ
यो तल बाँसमा पछाडिसम्म छ, 7-8 कट्ठा जग्गा यहाँ त्यो पनि निक्लिँदैछ।
ए गोपाल, हेलो,
अनि त्यसलाई म एउटा डकुमेन्ट्री बनाएर म जाँदैछु। मलाई भोलि अप्ठ्यारो यहाँ पर्न सक्छन्, मेरो पूर्ण सहयोग भयो भने सरकारबाट निकाल्न सक्छु मैले।
भन्नु त के अरे नवीनजी,
नभए उतैपट्टि गएको हुन्छ।
भन्नु नि के थियो के
ल हाम्रो ज्येष्ठ नागरिकको भवन चाहिँ यो।
हजुर। राति नगर्नु है, हिजो हिजोको त्यो हल्लामा त्यो के अरे त्यो मेसीवालाले भन्नु है।
अब यहाँ माथि सिलिङ फर्स लाउने, यो भुइँमा टाइल लाउने अनि रङ रोगन गर्ने, अब यो पानी सम्बन्धी बिजुली सम्बन्धी सम्पूर्ण टाकटुक गर्ने इस्टिमेट गरेका छन् नगरपालिकाबाटै।
हेलो हेलो,
र यो अब हामीले चाँडै भोलि पर्सिदेखि निर्माण कार्यक्रम सुरु हुँदैछ।
को बोल्नुभयो तपाईँ?
ए
यो देश ज्येष्ठ नागरिकहरूको आफ्नै भवन हो यो।
हजुर, ए
एक्सिडेन्ट भयो, प्रहरीमा जानु नि, कता जानु है, ट्राफिकमा जानु प्रहरीमा है। अहिले त्यहाँ नबसौँला होइन, मैले यहाँ 6लाई 4लाई 20लाई हो क्या, त्यो भानुचोकलाई चाहिँ याद गरिरहेको छु। 5 पनि फेरि 5ले मार्छ फेरि।
20लाई पनि हो।
त्यसो छ। ल अहिले लागेँ म, ल है त, ल हस्।
काका लु जानु।
होइन, म
ए बाइकमा जानुहुन्छ?
के दुःख
ल ल, त्यो भोलि त्यो त त्यो पनि बनाउने रहेछ नि तपाईँहरूले।
फुटपाथको कुरा छ, तर त्यो अलिकति विवाद छ हेर्नु, यो भरेले गर्दाखेरि।
त्यो पनि बनाउनु, विवाद छैन, केही पनि छैन, बनाउने हो।
हजुर,
अर्को कुरा अनि त्यो के अरे कहिले आउने माथि त्यो उसको गिट्टीको कुरा गर्नु?
त्यस्तो कुरा बसेर गर्नु मन छैन। अहिले फेरि मेजरमेन्ट यसो बिलसिलको लागि मेजरमेन्ट गराउँदैछौँ हामी भोलि।
ल भोलि आउनु, ल भोलि 12 बजी ठ्याक्कै आउनु है, 12 बजी है समय भोलि। ल